जेनरली यो बिल्डिङको कन्सेप्ट नै रेट्रोफिट भन्ने बित्तिकै नयाँ बिल्डिङ बनाए जस्तो चाहिँ अलिकति छैन। यसको चाहिँ डिफ्रेन्ट प्याटर्नहरू र यसको चाहिँ काम गर्दै जाँदाखेरि नयाँ कुराहरू चाहिँ के अरे सिर्जना हुँदै जाने, जस्तो भनौँ न फाउन्डेसनको काम गर्दै गयो, त्यहाँ चाहिँ खनिसकेपछि अर्को कुरा देखिने र त्यसलाई चाहिँ रिभाइज गर्दै जान पर्ने। त्यस्तै गरिकन जस्तो घन्टाघर र त्रिचन्द्र क्याम्पस चाहिँ आफैमा एउटा सेपरेट बिल्डिङ हुनपर्ने भन्ने तरिकाले चाहिँ डिजाइन भएको रहेछ पहिला। त्यसमा चाहिँ काम गर्दै जाँदाखेरिको केसमा चाहिँ बिल्डिङ चाहिँ दुइटै चाहिँ जुन पार्ट छ त्रिचन्द्र क्याम्पस र घन्टाघरको त्यो चाहिँ एकदमै के अरे टाइअप भएर गएको भएको कारणले गर्दा त्यसको पनि ग्राउन्ड फ्लोरभन्दा माथिको चाहिँ हामीले के अरे रिडिजाइन गर्नुपर्ने अवस्था भयो, त्यसको रिडिजाइन भयो। त्यस्तै गरिकन यही बिल्डिङको देख्न सकिन्छ रेट्रोफिट गर्ने बिल्डिङ भन्ने छ एउटा। हामीसँग तिनवटा बिल्डिङ छ यहाँ, एउटा घन्टाघरको बिल्डिङ, एउटा रेट्रोफिट गर्ने जुनलाई चाहिँ रेट्रोफिट प्रबलीकरण गरेर बिल्डिङलाई चाहिँ बचाउने, र अर्को भनेको चाहिँ बिल्डिङ चाहिँ के अरे रेट्रोफिटबाट पनि बचाउन नसक्ने अवस्था भएको कारणले त्यसलाई डिसमेन्टल गरेर नयाँ रिकन्स्ट्रक्ट गर्ने भनेपछि तिनवटा टाइपको बिल्डिङ छन् भन्ने सम्झिनु पऱ्यो।